Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
हामी सबैलाई थाहा छ प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण गरिएको हो। मृगौला प्रत्यारोपण गरेको पनि 12 वर्षभन्दा बढी भएको छ। मृगौला अथवा कुनै पनि अङ्ग प्रत्यारोपण गरिएपछि शरीरको रोग प्रतिरोधात्मक क्षमता अर्थात् एन्टिबडिज कमजोर बनाइन्छ, किनकि प्रत्यारोपण गरिएको अङ्गलाई शरीरले अस्वीकार नगरोस् भनेर औषधि दिएको हुन्छ। त्यो औषधि प्रयोग भएपछि शरीरमा आएका अन्य कीटाणुलाई चिन्ने र अस्वीकार गर्ने क्षमता पनि कमजोर हुन्छ। अर्काको मृगौला राखेको शरीरले नचिन्दासम्म निरन्तर काम गरिरहन्छ, तर चिनेपछि समस्या देखिन थाल्छ। प्रधानमन्त्री ओलीको शरीरले अर्काको मृगौला प्रत्यारोपण गरेको 10 वर्षपछि चिनेको छ। अर्काको मृगौला हो भन्ने चिनेपछि शरीरले अस्वीकार गर्न एन्टिबडिज बनाउन थाल्छ। अहिले प्रधानमन्त्रीको पनि त्यही भएको हो। एन्टिबडिज हटाउन प्लाज्मा फेरेसिस गर्नुपर्छ। यो प्रक्रिया रगतबाट एन्टिबडिज निकालिन्छ अथवा एन्टिबडिज बन्न नदिने औषधि प्रयोग गरिन्छ। यो उपायले कसैलाई फाइदा पनि गर्छ, कसैलाई नगर्न सक्छ। एक दुई पटक गर्दा सुधार भए थप केही पटक गर्नुपर्छ। एक दुई पटकमा सुधार नभए थप प्रयास गरिँदैन। तर मृगौलामा सुधार भए नभएको दुई सातामै स्पष्ट हुन्छ। प्लाज्मा फरेसिसबाट सुधार नभए मृगौला प्रत्यारोपण वा डायलिसिसमै जानुपर्छ। मृगौलाले पिसाबबाट फाल्न नसकेर रगतमा जाम भएको फोहोर डायलिसिस गरेर हटाइन्छ। डायलिसिसमा रगत क्रमशः बाहिर निकालिन्छ, सफा गरिन्छ र पुनः राखिन्छ। यसको चक्र हुन्छ। नेपालमा पनि एउटै व्यक्तिमा दुई पटकसम्म मृगौला प्रत्यारोपण भएका छन्। दोस्रो पटकको प्रत्यारोपण आयु पनि सामान्यतया पर्याप्त हुन्छ। 12 वर्ष अघि प्रत्यारोपण गरिएको मृगौलाको काम गर्ने क्षमता ह्रास भएपछि प्रधानमन्त्री केपी ओली उपचारका लागि पुनः सिङ्गापुर जाँदैछन्। 9 दिनसम्म सिङ्गापुरको नेसनल युनिभर्सिटी अस्पतालमा उपचार गरेर फर्किएको 10 दिनपछि बिहिबार उनी त्यसतर्फ जान लागेका हुन्। यसअघि 18 साउनमा सिङ्गापुर गएका प्रधानमन्त्री 27 साउनसम्म फर्किएका थिए। एक हप्ताका लागि गएका उनको बसाई उपचारकै कारण केही दिन लम्बिएको थियो। त्यसो त उपचार भएको नेसनल युनिभर्सिटी अस्पतालका चिकित्सकले अर्को एक साता बस्न भनेका थिए। मृगौलामा समस्या देखिएको र नयाँ औषधि चलाएर हेर्नुपर्ने चिकित्सकले बताएका थिए। तर प्रधानमन्त्री ओली देशमा राजनीतिक व्यवस्था गर्नुपर्ने भन्दै छिटो उपचारमा फर्किने वचन दिएर चिकित्सकसँग बिदा भएका थिए। 2064 साउनमा दिल्ली स्थित एपोलो अस्पतालमा प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण गरिएको थियो। सिङ्गापुरबाट 24 साउनमा फर्किने सुरुको कार्यतालिका भएकाले प्रधानमन्त्रीले 26 साउनमा सचिवालय बैठक डाकेका थिए। तर 27 साउनमा फर्किएपछि बैठक 28 गतेका लागि सारियो। तर आवश्यक गृहकार्य नपुगेको भन्दै 28 साउनमा ओलीले सचिवालयको होइन पूर्व एमाले समूहका नेताहरूको छुट्टै बैठक बालुवाटारमा बोलाए। बैठकमा आफ्नो स्वास्थ्य उपचारबारे ब्रिफिङ गर्नुका साथै केन्द्रीय विभाग गठन र एकताका बाँकी काम टुङ्ग्याउने विकल्पमा सुझाव दिए। स्वदेश फर्किन साथ 15 महिनादेखि अल्झिएको एकताको काम छिटो टुङ्गाउन अग्रसर देखिएका ओलीले 29 र 30 साउनमा अर्को अध्यक्ष प्रचण्डसँग लगातार 8 घण्टाभन्दा बढी छलफल गरे। दुई अध्यक्ष बीचको छलफलपछि 31 साउनमा बसेको बैठकले 32 केन्द्रीय विभागको कार्यविभाजन टुङ्गाउनुका साथै प्रदेश कमिटिमा केही नेताहरूलाई सह इन्चार्जको जिम्मेवारी दियो। लामो समयदेखि आफूसँग चिडिएका नेता वामदेव गौतमलाई उपाध्यक्षमा प्रस्ताव गराउन ओली सफल भए। 32 साउनको गृहकार्यपछि 1 भदौमा बसेको सचिवालय बैठकले झलनाथ खनालको असन्तुष्टि सम्बोधन गर्दै वरीयता सच्याउँदै जनवर्गीय संगठन, विशेष प्रदेश कमिटी तथा सम्पर्क विशेष कमिटी गठन र एकीकरणको काम टुङ्गायो। केन्द्रीय निकाय, सल्लाहकार परिषद र प्रवास कमिटी बाहेक नेकपाको एकीकरण र कार्यविभाजनले पूर्णता पाएको छ। अब बाँकी काम पनि बुधबार बस्ने बैठकमा टुङ्गो लगाएर ओली बिहिबार पुनः सिङ्गापुर जाने तयारीमा छन्। अब डेढ साताका लागि सिङ्गापुर जान लागेका हुन्। सिङ्गापुर प्रस्थान गर्नुअघि सोमबार मन्त्रीपरिषद बैठक राखेका ओलीले आइतबार संसद बैठकलाई सम्बोधन गरेका थिए। हामी सबैलाई थाहा छ प्रधानमन्त्री केपी ओलीको मृगौला प्रत्यारोपण गरिएको हो। मृगौला प्रत्यारोपण गरेको पनि 12 वर्षभन्दा बढी भएको छ। मृगौला अथवा कुनै पनि अङ्ग प्रत्यारोपण गरिएपछि शरीरको रोग प्रतिरोधात्मक क्षमता अर्थात् एन्टिबडिज कमजोर बनाइन्छ। वरिष्ठ मृगौला रोग विशेषज्ञ प्राचार्य डाक्टर ऋषिकुमार काफ्ले भन्छन्।
किनकि प्रत्यारोपण गरिएको अङ्गलाई शरीरले अस्वीकार नगरोस् भनेर औषधि दिएको हुन्छ। त्यो औषधि प्रयोग भएपछि शरीरमा आएका अन्य कीटाणुलाई चिन्ने र अस्वीकार गर्ने क्षमता पनि कमजोर हुन्छ। अर्काको मृगौला राखेको शरीरले नचिन्दासम्म निरन्तर काम गरिरहन्छ, तर चिनेपछि समस्या देखिन थाल्छ। प्रधानमन्त्री ओलीको शरीरले अर्काको मृगौला प्रत्यारोपण गरेको 10 वर्षपछि चिनेको छ। अर्काको मृगौला हो भन्ने चिनेपछि शरीरले अस्वीकार गर्न एन्टिबडिज बनाउन थाल्छ। अहिले प्रधानमन्त्रीको पनि त्यही भएको हो। वरिष्ठ मृगौला रोग विशेषज्ञ प्राचार्य डाक्टर ऋषिकुमार काफ्ले भन्छन्, एन्टिबडिज हटाउन प्लाज्मा फेरेसिस गर्नुपर्छ। यो प्रक्रियामा रगतबाट एन्टिबडिज निकालिन्छ अथवा एन्टिबडिज बन्न नदिने औषधि प्रयोग गरिन्छ। यो उपायले कसैलाई फाइदा पनि गर्छ, कसैलाई नगर्न सक्छ। एक दुई पटक गर्दा सुधार भए थप केही पटक गर्नुपर्छ, एक दुई पटकमा सुधार नभए थप प्रयास गरिँदैन, उनले भने। तर मृगौलामा सुधार भए नभएको 2 सातामा स्पष्ट हुन्छ। प्लाज्मा फेरेसिसबाट सुधार नभए मृगौला प्रत्यारोपण वा डायलिसिसमै जानुपर्छ। मृगौलाले पिसाबाट फाल्न नसकेर रगतमा जम्मा भएको फोहोर डायलिसिस गरेर हटाइन्छ। डायलिसिसमा रगत क्रमशः बाहिर निकालिन्छ, सफा गरिन्छ र पुनः राखिन्छ, उनले भने। यसको चक्र हुन्छ। नेपालमा पनि एउटै व्यक्तिमा 2 पटकसम्म मृगौला प्रत्यारोपण भएका छन्। दोस्रो पटकको प्रत्यारोपणले आयु पनि सामान्यतया प्राप्त हुन्छ, विशेषज्ञ ऋषिकुमार काफ्लेले भने।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.